कस्तो खालको समूहहरू थियो त्यहाँ?
त्यहाँ उच्छृङ्खलै जस्तो भनेको उनीहरू जसरी पनि यो कार्यालयहरू चाहिँ ध्वस्त नै बनाउने हिसाबमा।
झन्डै यसको त मूल्य त धेरै 7 करोड।
7 करोड, 7 करोड।
पाकेको भातधरि लाने भने चाहिँ कस्तो खालको मान्छेहरू रहेछन् त।
भनेपछि किचनमा भात बनाएको त्यो पनि
त्यो पनि लगे ग्यास, अब कहाँबाट ल्याएको थिएँ ग्यास लैजा, अब बेचेर खा हो, किन पड्काउँछौ भनेको।
सम्पूर्ण यो सबै खरानी भएका छन्, जलेर सबै खरानी भएका अवस्था छ। यो पुरै केही हेर्नै नहुने भएको अवस्था छ।
सिलिन्डर विस्फोट भयो गराएर प्रशासन शाखा पूर्ण ध्वस्त छ। स्थानीयले यो गाउँको मान्छे होइन यिनीहरू, यो गाउँभन्दा अन्तैको मान्छे हो भन्ने थियो। त्यसमा अब यो विद्यार्थी जस्तो देखिँदैन थिए।
धेरै जसोले दसैँको बेला विशेषापट्टि लिएर पनि आफ्नो गुजारा चलाउने गर्नुहुन्थ्यो, त्यो पनि अहिले ठप्प भएको छ चाडबाडको बेलामा।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दर्शकबिन, यतिखेर हामी प्रदेश सरकार अन्तर्गतको यो कोशी प्रदेशको यो खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय, त्यसै गरी चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको यो कोशी प्रदेश कार्यालयमा आइपुगेका छौँ। खास गरी यहाँ पनि त्यस्तै नै अन्य कार्यालयहरू जस्तै यहाँ पनि सम्पूर्ण सामानहरू बाहिर ल्याएर पूर्ण रूपमा चाहिँ खरानी बनाएको अवस्था छ। यो बोर्ड देख्न सक्नुहुन्छ, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय कोशी प्रदेशको माननीय एकराज कार्कीको बोर्ड नै अथवा त्यसै गरी चाहिँ प्रदेश सचिवको यो बोर्डहरू भनौँ, भित्रको बोर्डहरू र भित्रका सामग्रीहरू भित्र अब यो भनौँ यो देख्न सक्नुहुन्छ यहाँ सबै भित्र खाद्यान्न सामग्रीहरू पनि चामलहरू दालहरू सबै ल्याएर यहाँ अहिले जलाइएको अवस्था छ। सवारी साधनहरू त अब के कति भयो त्यो यसको अहिलेसम्म यकिन भएको छैन। यो विषयमा पनि प्रहरीले अथवा प्रशासनले कसरी यसको चाहिँ सङ्कलन गरिरहेको छ भन्ने विषयमा हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले यहाँ देखिरहनु भएको छ यो सम्पूर्ण भित्र यो सरकारी कार्यालयका सम्पूर्ण यो सवारी साधनहरू पनि यहाँ जलाएर चाहिँ अब पूर्ण रूपमा चाहिँ क्षत विक्षत बनाएको अवस्था छ। अब गाडीहरू कतिवटा थिए त्यो सबै जलेर नष्ट बनाएको छ।
सब काला ध्वाँसेहरू, नेपाली केटाहरू कोही थिएन।
तपाईँ एक्लै दुई एक्लैले त्यो उनीहरूलाई खेदाउन सम्भवै भएन।
कहाँ सम्भव छ त अनि? ती गएर पनि फेरि राति 8 बजीसम्म आउँदै थिए, चार पाँचजना, चार पाँचजना।
ए पछि राति फेरि आए, तिनीहरू त खेद्ने एक दुईजनालाई त खेदाउने उयो।
यो कबड त्यही खेदेर त यो अनि त्यसपछि आउनु छोडे त। कबड्डी कुच्चामा पाकेको भातधरि लाने भने चाहिँ कस्तो खालको मान्छेहरू रहेछन् त।
अहिले यहाँ देख्न सक्नुहुन्छ उहाँले चाहिँ यो आफ्नो यहाँ सुरक्षाको लागि नै अब यहाँ कोही त्यस्तो खालको पछिल्लो घटनाक्रमपछि फेरि पनि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ चोरी गर्न आउनेहरूको लागि चाहिँ उहाँले चाहिँ यो रडसहित यहाँ बसिरहनु भएको छ। त्यस्तो व्यक्तिहरू फेरि पनि दोहोरिएर आएका थिए, फेरि यो अहिले छैनन्।
त्यसपछि आएको छैन अब।
पक्कै पनि यो अहिले एकदमै यसलाई सुरक्षा गर्न पनि एकदमै समस्या भइरहेको छ। यतापट्टि यहाँ देखाइरहेको छु, यो त पूर्ण रूपमा पुरै जलेको रहेछ यो। ओहो, यो चाहिँ के को हो? यो नयाँ अफिस हो। आम्मामामा,
उद्घाटन पनि भएको थिएन।
ए यो उद्घाटनै भएको थिएन।
थिएन।
आम्मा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 , बाफ्रे। अहिले यो हामी यो खानेपानीको यो सिँचाइको यो कार्यालयभित्र प्रवेश गरिरहेको छौँ। यो चाहिँ केही समयपछि चाहिँ यसलाई उद्घाटनमा ल्याउने तयारी गरिरहेको थियो, तर यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण यो सबै खरानी भएका छन्, जलेर सबै खरानी भएका अवस्था छ। अब यसको के कति क्षति भयो भन्ने कुरो त अब अहिलेसम्म कुनै पनि यकिन भएको छैन। पुरै अहिले पनि यसमा चाहिँ राप आइरहेको छ। ओहो, यहाँ देख्न सक्नुहुन्छ सबै जलेर यहाँ यो एसीको सामानहरू सबै यो सबै जलेर नष्ट भएको अवस्था छ। भनेपछि किचनमा भात बनाएको त्यो पनि
त्यो पनि लगे ग्यास, अब कहाँबाट ल्याएको थिएँ ग्यास लैजा, अब बेचेर खा हो, किन पड्काउँछौ भनेको।
त्यो सिलिन्डर चाहिँ 3-4वटा सिलिन्डर थियो। त्यो सिलिन्डर चाहिँ 4वटा मध्ये एउटा चाहिँ लगिरहेको थिएँ।
यो चाहिँ तपाईँहरू निवासहरू के के हो योहरू चाहिँ?
यो निवास होइन, यो महाशाखा, यो आवास भवन तथा सहरी विकास महाशाखाको। यसमा चाहिँ सबै कागजातदेखि लिएर केही पनि रहेन।
ओहो, आम्मामा, बाफ्रे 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 बाफ्रे, यस्तो खरानी भएको छ।
त्यो कागजात जलेको पनि त्यहीँ छ सबै, होइन?
यो पुरै केही हेर्नै नहुने भएको अवस्था छ। यो चाहिँ भौतिककै महाशाखा अन्तर्गतको यो यतापट्टि देखाइदिनु होला। यहाँ यो कागजपत्रहरू त यो
यहाँ एकछिन ल, म देखाइदिन्छु उहाँलाई। यो चाहिँ तपाईँलाई यहाँ हाम्रो ऱ्याक थियो डकुमेन्टेसन राख्ने यतिसम्म कि, अनि दराज भनौँ न, त्यो डकुमेन्टहरू राख्ने दराज भन्ने थियो।
ए हजुर,
हाम्रो सबै फाइलिङ गरेको थियो, त्यो सबै फाइलिङहरू चाहिँ त्यो ऱ्याकसहित यहाँ यता देख्न सक्नुहुन्छ होइन। यसरी नै सबै जलेर एकमुष्ट छ खरानी।
खरानी नै भएको छ अवस्था सब चलेर। ओके, अब यो जेनजीको नाममा अब
यहाँ जेनजीको नाम भन्दा यहाँको लोकलहरू बढी थिए, यहाँको लोकलहरू चाहिँ बढी सम्मिलित देखियो।
ए हजुर,
इन्डियाका शुद्ध थियो।
चिन्नुहुन्छ कोही त्यस्ता त?
त्यस्तो चिनेको त कोही थिएन, हामी पनि बाहिरकै हो।
सिसी क्यामेराहरूमा त कोही त होला नि त होइन?
सिसिटिभीमा कैद त होला, अब त्यो डाटाबेस चाहिँ अब अहिले छैन, पछि चाहिँ त्यहाँ रिकभर गरेर हेर्न सकिन्छ होला।
अहिले हामी यो ऊर्जा सिँचाइ तथा ऊर्जा मन्त्रालयभित्र प्रवेश गरिसकेका छौँ। ओहो,
यो चाहिँ भौतिक पूर्वाधारको हजुर लेखा हो यो लेखा शाखा।
ए यो भौतिक पूर्वाधारको ए लेखा शाखा।
हजुर, लेखा शाखा अलिकति बचेको भनेको यही हो, अलिकति सुरक्षित भएको भनेको। कागजपत्र पनि अलिअलि जलेछ अनि अलिकति अब सामान तामान त तोडफोड गऱ्यो, कति चोर्यो।
ए यहाँभित्र,
क्यामेरा यो पनि प्रशासनकै हो, यसको पनि सबै ध्वस्त भयो।
यहाँभित्र
अब त्यो भित्र भएको कागजपत्र अझै धुवाँ आउँदैछ अलिअलि।
अझै धुवाँ आइरहेको रहेछ।
हजुर त्यो
ए आगलागी भएकोलाई चाहिँ अलिअलि तपाईँहरूले निभाउँदै आउनु भएको छ।
हजुर हामीहरूको कामै निभाउने हो, जति बचेको छ है त्यति प्रपर्टीहरू अब बचाउनु पऱ्यो नि, जे हुनु भइगयो है त्यसलाई हामीले बचाउनतर्फ लागेको छौँ। पानी हाले हाले अघिसम्म पनि हालेको थियौँ, अझै आगो अझै धुवाँ आइरहेको छ, पुरै निभिसकेको छैन।
अब यसरी हेर्दाखेरि कहिले यो पहिलेको अवस्थामा फर्केला जस्तो लाग्छ तपाईँहरूलाई अन्दाजी
यो त लाग्ला 15-20 वर्ष, अब यस्तै स्थिति हो, 15-20 वर्ष जति लाग्ला अब पहिलेको स्थितिमा फर्किन।
है? यो गाडीहरू भौतिक मन्त्रालयको गाडीहरू सबै जम्मा कतिवटा, एउटा दुईवटा तिनवटा चार पाँचवटा गाडी।
बाटामा दुईवटा छन् उहीँ भित्रै, बाटातिर पनि जलाएको छ, कुनै बाहिर रोडमा लगेर जलाए
यहाँ चाहिँ मन्त्री बस्नुहुन्थ्यो माननीयज्यू।
होइन। यहाँ भौतिक पूर्वाधारको सचिव सरको निवास हो यहाँ।
ए दर्शकबिन, अहिले हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेशको यो भवनभित्र आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि हेरी नसक्नुको अवस्था छ। सम्पूर्ण सामानहरू सबै जलाइएको अवस्था छ। यो भित्रको सामग्रीहरू सामानहरू बाहिर ल्याएर यसरी यहाँ छरपष्ट बनाएको अवस्था छ। भित्र राखिएका सवारी साधनहरू पूर्ण रूपमा सबै जलेको अवस्था छ। यो भित्र पनि सबै जलाइएको अवस्था छ। यता पार्किङ गरेर राखिएको सवारी साधन पनि यो गाडी पनि जलाइएको अवस्था छ। यो जेनेरेटर यहाँ देख्न सक्नुहुन्छ, यो जेनेरेटर पनि यो पूर्ण रूपमा जलाएको अवस्था छ। यो चाहिँ जुन कर्मचारीहरूको लागि जुन लाउने जुन आइडेन्टिटी कार्डको फिताहरू चाहिँ रहेछ, यसरी सबै यहाँ ल्याएर फ्यालिदिएको अवस्था रहेछ, छरपष्ट बनाइदिएको अवस्था छ। यो देख्न सक्नुहुन्छ सबै यो मन्त्रालयको भित्रको सामग्रीहरू सबै ल्याएर बाहिर छरपष्ट बनाएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ। यो यता हामी तपाईँलाई मुख्यमन्त्रीको यो यतिखेर यो प्रवेश गर्ने ठाउँ यो मुख्य भवनको यो भाग देखाइरहेका छौँ। भित्रपट्टि अलिक अझै पनि यो आगोको राप आइरहेको कारणले गर्दाखेरि हामी त्यता जान अलिकति सम्भव छैन। सबै जलेको अवस्था छ। एउटा दुईटा तिनवटा चार पाँच छ सात, सातवटा आठवटा गाडीहरू पूर्ण रूपमा जलेको छ। यो मोटरसाइकलहरू पनि सबै जलेका छन्। दर्शकबिन, अहिले हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको यो भवनमा आइपुगेका छौँ, जहाँ चाहिँ हामी प्रवेश गरिसकेपछि पनि यहाँ अन्य मन्त्रालयहरू जस्तै सम्पूर्ण सामग्रीहरू लगायत चाहिँ अब यहाँका सवारी साधनहरू सबै चाहिँ बाहिर ल्याएर चाहिँ जलाइएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो भित्र मन्त्रालयका सम्पूर्ण यो कम्प्युटर, ल्यापटपहरू, भित्रका टेबल कुर्सीहरू सबै ल्याएर चाहिँ यहाँ जलाइएको अवस्था छ। अन्य ठुला गाडीहरू पनि यो मन्त्रालयमा राखिएका गाडीहरू थिए, अन्य मन्त्रालयका गाडीहरू र अन्य ठाउँहरूमा पठाउनको लागि तयारी अवस्थामा राखिएका पनि सम्पूर्ण गाडीहरू यहाँ जलेको अवस्था छ। 1 2 3 4 5 6 7 8 9 10 10वटा गाडी अहिले यहाँ जलेको अवस्थामा छ। त्यत्तिकै मात्रामा त्योभन्दा धेरै चाहिँ मोटरसाइकलहरू पनि सबै जलेर नष्ट भएको अवस्था छ। अहिले तपाईँलाई हामी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको परिसरबाट यहाँहरू माझमा अहिले हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँका धेरै भौतिक संरचनाहरूमा क्षति पुगेको छ। भित्र मन्त्रालयभित्रका पनि सबै सामानहरू जलेर नष्ट भएका छन्। यहाँ देख्न सक्नुहुन्छ यो सबै यहाँ प्रहरीहरू बस्ने ठाउँ रहेछ, यो कोठाहरू छुट्याइएको रहेछ। यो पनि सबै जलेर केही काम नलाग्ने भएको अवस्था छ। यो ब्यारेकहरू भए, यो गाडीहरू त कामै नलाग्ने, एउटा सबै केही पनि कामै नलाग्ने भएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ सबै यो प्रहरीको सामानहरू, पोसाकहरू सबै बाहिर ल्याएर फ्यालिएको अवस्था छ। त्यतिकै मात्रामा लुटपाट पनि गरेको थियो होला नि। यहाँ भित्रको सामान, यी जुत्ताहरू बाहिर देख्न सक्नुहुन्छ, लुगाफाटोहरू ओढ्ने ओछ्याउने। अनि अहिले कसरी कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू सर? अब सामानहरू त सबै जलाइदियो, लुगाहरूहरूलाई होइन तपाईँहरूको?
हजुर।
यो प्रहरीको पोसाकहरू हेर्नुहोस्, यहाँ बाहिर ल्याएर फ्यालिदिएको अवस्था छ। ब्याट्रीहरू त्यत्तिकै यहाँ बाहिर फ्यालेको छ। कति ब्याट्री त चोरे पनि होला नि यहाँ। यो बाहिर यी कम्प्युटर ल्यापटपहरू, यो भित्र अफिसको ल्यापटपहरू सबै ल्याएर यसरी यहाँ बाहिर ल्याएर यसरी तोडफोड गरेर फ्यालिएको छ। यो निकै ठुलो क्षति पुगेको छ आज हाम्रो देशमा। अब सम्भवतः यो खालको अहिले स्थितिमा ल्याउनलाई चाहिँ लगभग झन्डै 15-20 वर्ष लाग्छ नै होला पहिलेको अवस्थामा पुर्याउनको लागि, किनभने यहाँ धेरै नोक्सानी भएको अवस्था छ, धेरै नै क्षति भएको अवस्था छ। यो जेनजीको नाममा अधिकांश लुटपाटको समूहले चाहिँ यो गरेको भनेर धेरैले भनिरहेका छन्। उहाँहरूले विज्ञप्ति पनि निकाल्नु सक्नुभएको छ कि जेनजीको टिमले चाहिँ, हाम्रा जेनजीको टिमले चाहिँ यो खालको चाहिँ हरकत गर्दैनन् भनेर, यो खालको चाहिँ अवस्था अथवा यो खालको चाहिँ प्रवृत्तिको यस्ता खालका घटनाहरू घटाउँदैनन् भनेर भनिरहँदाखेरि चाहिँ यो जेनजीको नाममा लुटेराहरूको समूहले अहिले यो एकै नै नराम्रो चाहिँ एउटा अवस्था बनाइदिएको अवस्था छ। यो सबै सामानहरू, यो कागजपत्रहरू, एकदमै महत्त्वपूर्ण कागजपत्रहरू सबै बाहिर ल्याएर फ्यालेको अवस्था छ, जलाइएको अवस्था छ। हेर्न नै यहाँ नसक्ने अवस्था छ। सबै सिसाहरूको झ्यालहरू भित्र सबै जलाएको अवस्था देखिन्छ यहाँबाट हेर्दाखेरि। यो सबै यता देखाइदिनु होला, यो सबै जलाइएको अवस्था छ। यो आर्थिक प्रशासन शाखा, यो आन्तरिक मामिलाभित्रको यो सबै कागजपत्रहरू सबै जलेर नष्ट भएको अवस्था छ। त्यो गाडीहरू कसैले रेकर्ड राख्नु भएको छ, कति जल्यो के भयो भनेर सर कसैले?
त्यो कुनै रेकर्डै छैन सर, यसको रेकर्ड छैन। यहाँ हाम्रोमा भएको मन्त्रालयका 10वटा गाडी र तपाईँको उसबाट
ए
एउटा रामधुन नगरपालिकाको एउटा
आएको रामधुन नगरपालिकाको एउटा कार्यकारीको गाडी पनि यहीँ थियो, त्यो जल्यो। प्राइभेट मोटरसाइकल 2टा जल्यो, अनि बाँकी सबै सरकारी मोटरसाइकलहरू।
कतिवटा थियो मोटरसाइकल सरकारी?
मोटरसाइकल यहाँ हाम्रोमा लगभग त्यो दिन 25 देखि 30वटा हुनुपर्छ, त्यति मोटरसाइकलहरू थियो। मन्त्रीज्यू चढ्ने एउटा गाडी उतापट्टि जलेको छ, अनि बाँकी हाम्रो 10वटा गाडी र 25 देखि 30वटा मोटरसाइकल चाहिँ जल्यो।
593।
अनि हाम्रो यता उसको प्रशासन शाखामा चाहिँ सिलिन्डर विस्फोट भयो गराएर प्रशासन शाखा पूर्ण ध्वस्त छ।
ए
अनि बाँकी सबै कोठाहरूको झ्याल ढोका सबै फुटाएर कम्प्युटर फुटाएको छ, ल्यापटप चोरी भएको छ, अनि आर्थिक प्रशासन शाखा क्षति भएको छ। अनि बाँकी यहाँ क्वार्टर पनि थियो, सरहरू बस्नुहुन्थ्यो, सरहरूको पनि क्वार्टरको सामानहरू लुगाफाटो सबै चोरी भएको छ, लुगाफाटो पनि चोरी भएको छ।
ए लुगा फाटै चोरिदियो। ओहो, हेर्नुहोस् त, यो जस्तो त्यो खेला त्यो हुन्छ नि त्यतिखेर चाहिँ कस्तो खालका समूह व्यक्तिहरू त्यस्तो कुन हो, कस्ता खालका थिए त्यतिखेर चाहिँ?
अब हामीले पनि चिनिएन ती मान्छेहरू। अब स्थानीयसँग बुझ्दाखेरि चाहिँ स्थानीयले यो गाउँको मान्छे होइन यिनीहरू, यो गाउँभन्दा अन्तैको मान्छे हो भन्ने थियो। त्यसमा अब यो विद्यार्थी जस्तो देखिँदैन थिए, अरू नै मान्छे जस्तो लाग्थ्यो। अनि तपाईँको अब यो कार्यालयमा आएर गेटमा तोडफोड गर्नुभन्दा अगाडि नै बाहिरबाट आउँदा आउँदै बाटोबाट ढुङ्गा मुढा गर्दै आएको थियो।
पक्कै पनि यो उहाँले भनेअनुसारको यो विद्यार्थीहरू पक्कै पनि थिएनन् र यहाँका स्थानीयवासीले नै भनिरहेछन् अरे कि यहाँका ती व्यक्तिहरू होइनन्। पक्कै पनि यो कतै न कतै सिसी क्यामेरामा त ती व्यक्तिहरूको चाहिँ कैद भएको होला। तिनीहरूलाई पहिचान गरेर यी सम्पूर्ण जति पनि अहिले नष्ट अथवा क्षति पुगेको छ तिनीहरूलाई यसको क्षति तिराउनु पर्छ। हाम्रो माग पनि हो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण यो चाहिँ गाडी थियो। यो गाडीले चाहिँ विभिन्न ठाउँहरूमा गएर जुन ल्याबको टेस्ट गर्ने कामहरू गर्ने गर्दथ्यो।
त्यो सिमेन्टीको पात्र।
र यो चाहिँ झन्डै यसको त मूल्य त धेरै 7 करोड।
7 करोड, 7 करोड। हजुर,
दर्शक, यो चाहिँ 7 करोडको गाडी
भर्खर एक महिना मात्रै यहाँ यो अफिसमा ल्याएको भयो।
ए
एक महिना होइन, वैशाखमा ल्याउनु भएको।
वैशाखतिर।
कतिको भन्नुभयो?
7 करोडको।
7 करोडको गाडी।
हजुर हजुर।
यसले चाहिँ के काम गर्थ्यो?
यो बजारमा त्यो डाइरेक्ट स्पोटमै गएर चेक जाँच गरेर डाइरेक्ट रिपोर्ट दिने काम गर्नुहुन्थ्यो यो गाडीले। खाद्यान्नको फुडहरूको, जसरी पानी भयो, मिठाई भयो, अरू दुध भनेपछि त्यो खाद्य खानेकुराहरू जति थियो त्यो ठाउँमा स्पोट गरेर स्पोटमा गएर रिपोर्ट थियो।
यो गाडीको यो हेर्नै नहुने यस्तो अवस्था बनाइदिएको छ, यस्तो यस्तो अवस्था बनाइदिएको छ। दर्शकबिन, अहिले हामी यो कर्मचारी सञ्चय कोष शाखा कार्यालय विराटनगरको यो भवनमा रहेका छौँ। अझै पनि यहाँ आगोको रापहरू आइरहेको छ। यहाँ पनि सबै कागजात पत्रहरू, सबै सम्पूर्ण कागजात पत्रहरू जलिसकेपछि अब ती कर्मचारीहरूले यो दसैँको मुखमा कसरी तलब पाउने भन्ने एउटा अन्यलता छाएको छ। यहाँ हजारौँको चाहिँ त्यस्ता कागजपत्रहरू थियो होला। त्यो विषयमा पनि अब हामी यहाँ बुझ्नेछौँ के कति चाहिँ कागजपत्रहरू थिए कर्मचारीका भन्ने विषयमा पनि यहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने हामी छोटो कुराकानी गर्नेछौँ। सर, के छ, कति कागजपत्रहरू थियो, केही अलिकति आङ्कलन भनिदिनुहोस् न सर त्यो यो विषयमा तपाईँको। जस्तो यो त
यो चाहिँ हाम्रो कर्जा हामीले यहाँबाट सञ्चयकर्ताहरूलाई घर सापट्टि सम्बन्धी ऋण दिने गरेको थियो होइन, त्यसको सम्पूर्ण डकुमेन्टहरू चाहिँ हामीले यहाँ राखेको थियो। अनि यो पनि पूर्ण रूपमा नष्ट भएछ। अनि त्यस पछाडि हाम्रो कार्यालयबाट चाहिँ जो सञ्चयकर्ताहरू हुनुहुन्छ उहाँहरू सबैले यहाँबाट विभिन्न पाउने सुविधाहरू दिनको लागि र उहाँहरूले धेरै जसोले दसैँको बेला विशेष सापट्टि लिएर पनि आफ्नो गुजारा चलाउने गर्नुहुन्थ्यो, त्यो पनि अहिले ठप्प भएछ चाडबाडको बेलामा र धेरै भयावह स्थिति बनाएको छ। र यस पछाडि कसरी लिएर जाने, यसलाई तुरुन्त कसरी गर्न सकिने भन्ने बारेमा हाम्रो कार्यालय प्रमुखजीले केन्द्रमा समन्वय गरिराख्नु भएको छ र जतिसक्दो चाँडो कसरी हुन्छ।
कति कागजात मतलब हुन्छ नि फाइलिङहरू त्यस्तो खालको?
हाम्रो लगभग यहाँ झन्डै पुराना नयाँ गरेर 2-3 हजार 4 हजार फाइलै होला होइन, लगभग 12,000 हो, 12,000 फाइल लोनको फाइलहरू सबै नष्ट भएछ। अनि
अब त्यो कागजमा थियो, त्यसलाई सिस्टममा हुन्छ हुँदैन त्यो?
हजुर, सिस्टममा रेकर्ड त छ, त्यो चाहिँ हाम्रो उठ्दैन होइन, कसले कति लोन लगाएको थियो कति तिरेको छ भन्ने सिस्टममा चाहिँ हुन्छ। तर जुन फाइल तयार गरेर राखेको थियो त्यो फाइलहरू चाहिँ पूर्ण रूपमा नष्ट भएछ।
त्यो तपाईँहरूले पनि त्यतिखेर घटना हुँदाखेरि यहीँ हुनुहुन्थ्यो होला, कस्तो खालको समूहहरू थियो त्यहाँ?
त्यहाँ उच्छृङ्खलै जस्तो भनेको उनीहरू जसरी पनि यो कार्यालयहरू चाहिँ ध्वस्त नै बनाउने हिसाबमा त्यो कार्यालयको पछि के काम हुन्छ, कार्यालय कसरी जनतालाई सेवा सुविधा दिइरहेछ भन्ने ज्ञान नभएको पनि व्यक्तिहरू थियो कि जस्तो पनि लाग्यो। किनभने ज्ञान भएको मान्छेले, साधारण मान्छेले यस्तो कुकर्म गर्दैन।
जेनजी नै होला त, जेनजीको टिम नै होला त तिनीहरू?
अब त्यो त भन्न सकिँदैन, त्यो सँगसँगै सबै नै थियो होला, विभिन्न स्वार्थ समूहहरू पनि हुन्छन्।
हजुर। अब के होला त अब यो तपाईँहरूको अब कसरी यसलाई चाहिँ अब व्यवस्थापन गर्नुहुन्छ यसको लागि?
यसको लागि चाहिँ हाम्रो कार्यालय प्रमुखज्यू अहिले पनि त्यहाँ पार्किङको तल बसेर जुम मिटिङमा माथि विभागीय प्रमुखज्यूहरूसँग, प्रशासकज्यूहरूसँग बसिराख्नु भएको छ र यसमा चाहिँ चाँडोभन्दा चाँडो सकेसम्म कसरी हुन्छ सेवाग्राहीहरूलाई चाहिँ सुविधा उपलब्ध गराउने र यसलाई तुरन्त अब कसरी गर्ने भन्ने बारेमै छलफल गरिराख्नु भएको छ।
दर्शकबिन, आज हामीले कोशी प्रदेशको मुख्यमन्त्री कार्यालयदेखि यहाँ रहेका विभिन्न मन्त्रालयहरूको रिपोर्टिङ गऱ्यौँ। आज हामी जहाँ जहाँ पुग्यौँ सबै ठाउँहरू सम्पूर्ण त्यहाँका भौतिक संरचनाहरू सबै जलेर नष्ट भएका छन्। हामी रिपोर्टिङ गरिरहँदाखेरि अन्य ठाउँका पनि अब धेरै नै छन्, अझै पनि हामीले यो गरिरहँदाखेरि चाहिँ हामी भइरहेको अवस्था छैन। यद्यपि आज हामीले गरिरहेको चाहिँ केही ठाउँका तपाईँहरूलाई हामीले देखायौँ र यो आज हामीले गरिरहेको रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ अब एकदमै यो अब हेरि नसक्नुको अवस्था छ। यो एउटा जेनजीको टिमले चाहिँ एउटा सुरुवात गरेको यो आन्दोलनमा चाहिँ विभिन्न घुसपेट भएर चाहिँ यतिखेर यो हाम्रा सम्पत्तिहरू, हाम्रा सार्वजनिक सम्पत्तिहरू र त्यसै गरी निजी सम्पत्तिहरूमा पनि क्षति पुर्याएको अवस्था छ। अब यसले चाहिँ अब के हुन्छ भने भोलिको दिनमा सबैलाई एउटा अन्यलता छाएको अवस्था छ। धेरैजनाको रोजीरोटी गुमेको अवस्था छ। हामी अझै पनि यसलाई चाहिँ अब यो पहिलेको अवस्थामा फर्किनलाई झन्डै 15-20 वर्ष लाग्छ भनेर चाहिँ आङ्कलन गर्न सकिन्छ। यद्यपि यो हुन सक्छ सक्दैन। हामी भोलि पनि फेरि अन्य बाँकी रहेका मन्त्रालय, त्यसै गरी नगरपालिका, गाउँपालिका अथवा विभिन्न वडाहरूको पनि हामी रिपोर्टिङ लिएर आउनेछौँ।